प्रशासनसँग नभएको होइन। अझ हामी त के भन्छौँ भने विगत 29 तारिक जनवरीको दिन टिस्टा ब्रिजमा यही कालेबुङ म्युनिसिपालिटी वार्ड नम्बर 1 का कुणाल प्रधानले खुल्ला रूपमा पिस्तोल निकालेर त्यहाँ जनतामा भय आतङ्क सिर्जना गरेका थिए। त्यति बेला पनि प्रशासनको कमजोरी देखियो। हामी त खुल्ला रूपमा प्रशासनले यो कुरा राख्न चाहन्छौँ। 29 तारिक जनवरीको दिन टिस्टा ब्रिजमा जुन कुणाल प्रधानले पिस्तोल निकालेर जनआतङ्क फैलाएको थियो, त्यति बेला सायद पुलिसले प्रशासनले उचित कारवाही गरिदिएको भए, खान तलासी गरिदिएको भए, आर्म्स कहाँबाट आउँदैछ, कसले ल्याउँदैछ, यो सबै तलासी गरिदिएको भए सायद हिजो मल्लीमा भएको घटना घट्ने थिएन। अनि आज फरार भए हेर्नुहोस् है। अनि दार्जिलिङ पहाडको कालेबुङ डिस्ट्रिक्टको कालेबुङ जिल्लाको यो खालको एउटा स्वच्छ माहौलमा शान्तिपूर्ण वातावरणमा आजको दिनमा हेर्नुहोस्, राज्यले यही चाहन्छ नि, भाइ फुटे गवार लुटे भन्छ नि, राज्यले खोजेको यो हो नि। हामी यहाँ छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गर्छौँ, तर गोर्खाल्यान्डको आन्दोलन गर्ने, जनसङ्घर्षलाई थेग्ने युवा जमातहरू ड्रग्समा, गोली गट्ठामा, कमिसनमा, ठेकापट्टामा लागेपछि हाम्रो जनशक्ति त तुने भयो नि, युवा शक्ति त बिग्रिने भयो। अनि यो राज्यको चलखेल छ। अनि हामी भन्न चाहन्छौँ पुलिस प्रशासनले विगतमा कुणाल प्रधानको नाममा पछिल्लो धेरैवटा कानुनी मुद्दाहरू दर्ता हुँदा हुँदा पनि केही महिना अगाडि खालि यही कालेबुङको छमेलमा एउटा समष्टिको हाम्रो त्यहाँ युवा साथीलाई कुणाल प्रधानले पिटेर घाइते बनाएको, यहाँ उहाँको परिवार पक्ष, पीडित परिवार पक्ष यहाँ आएर न्यायको गुहार लगाएका थिए। त्यो केस कहाँ पुग्यो आज? 104 दिन आन्दोलनको टाइममा यही कुणाल प्रधानको छमेल पुलमा ड्रग्ससँग लिप्त, ड्रग्सले भरिएको गाडी पाएको आँखाले देखेको, छापामा आएको, त्यो केस आज कहाँ पुग्यो? अनि किन यसरी यो एउटा मान्छेलाई खुल्ला रूपमा दादागिरी गर्न, हाइवेमा कमिसन उठाउन, पैसा उठाउन, केटाहरू लिएर घुम्न, हात हतियार लिएर, हिजोको दिनमा त त्यहाँ मल्लीवासीहरूले गाडी चेक गर्दाखेरि पुलिस थिए, आइबी डिआइबीका मान्छेहरू थिए, गोलीगट्ठा भेटाए, हात हतियार भेटाए, कसलाई मार्ने, कसको षड्यन्त्र छ? अझै गाँठी कुरा के छ भन्दाखेरि चाहिँ 29 तारिकको दिन टिस्टा ब्रिजमा कुणाल प्रधानले खुल्ला रूपमा पिस्तोल निकालेपछि तत्कालै केही बेरपछि अहिले वर्तमान गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङले एउटा प्रेस विज्ञप्ति जाहेर गर्नुभयो। उहाँले कुणाल प्रधानलाई 3 महिनाको लागि पार्टीबाट बहिष्कृत गर्नुभयो, निकाल्नुभयो, 3 महिनाको लागि निष्कासन गर्नुभयो। तर अचम्म के छ भन्दाखेरि आज 1 महिनाभित्रमा 3 महिनाको अवधि पनि ननागिकन त्यही कुणाल प्रधान अनि उनका साथीहरू गएर मल्लीमा गएर पार्टीको साङ्गठनिक सभामा कसरी अटेन्ड भए? एउटा पार्टीको अध्यक्षको आदेशलाई, निर्देशलाई, निष्कासनको आदेशलाई नटेरिकन नमानिकन सङ्गठनको सभामा उपस्थित हुनु भनेको अध्यक्षभन्दा ठुलो को छ कुणाल प्रधानको पछि? कसको चलखेल छ, कसले चलाउँदैछ? यो कुरा आज दार्जिलिङ पहाडमा बुझ्नुपर्ने आवश्यकता छ। अर्को कुरा हामी यहाँ पुलिस प्रशासनलाई पनि भन्न चाहन्छौँ, अहिले हाम्रो कालेबुङ क्षेत्र, हाइवे क्षेत्र यति विघ्न ड्रगको रगरगी छ, ड्रगको ट्राफिकिङहरू छ। अहिले हाइवेमा यो रेलवे परियोजना लिएर जुन खालको गुटबन्दी, राजनैतिक किचलो, 5% 7%को हामी कमिसनको हर हिसाब सुन्दैछौँ, यो सबै खेलहरू चलिरहेको छ, तर पनि मौन छ हाम्रो मान्छेहरू। म आग्रह गर्न चाहन्छु गोर्खा जनमुक्ति मोर्चाका साथीहरूलाई, गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङलाई म धन्यवाद दिन चाहन्छु, जुन उहाँले त्यो हिजो तत्काल पदक्षेप लिनुभयो, एकदमै सठिक काम गर्नुभयो। त्यस्ता कुचरित्र भएका, त्यस्ता एन्टी सोसियल फोर्सेसलाई आफ्नो दलमा राख्नु हुन्न भन्ने जुन उहाँले सन्देश दिनुभयो, त्यसलाई हामी युवा एकाई विशेष स्वागत पनि गर्न चाहन्छौँ। अनि अन्य राजनीतिक दलका साथीहरूलाई पनि भन्न चाहन्छु, दलभित्र, आफ्नो सङ्गठनभित्र यस्ता समाज विरोधी युवाहरूलाई भड्खालोमा हाल्ने, बिगार्ने, हाम्रो समाजलाई बिगार्ने यदि तत्त्वहरू छन् भने उहाँहरूले त्यस्ता एलिमेन्टहरूलाई, एन्टी सोसियल फोर्सेसलाई सङ्गठनमा सामेल गर्नु हुँदैन, प्रवेश दिनु हुँदैन। नत्र भने भोलिको दिनमा हाम्रो स्वच्छ कालेबुङको छवि जुन थियो, आज हेर्नुहोस् कालेबुङको छवि कति मैला भएको छ। अनि विशेष रूपले हामी प्रशासनलाई कडा रूपमा भन्न चाहन्छौँ, प्रशासनले बायस नभइकन, राजनैतिक दलको कुरा नसुनिकन हिजोको दिनमा यदि कुणाल प्रधानको अगेन्स्टमा जुन केसहरू दर्ता भएको छ, मुद्दा दायर भएको थियो, त्यो मुद्दा पक्षमा प्रशासनले स्पष्ट रूपमा बायस नभइकन यदि कारवाही गरिदिएको भए हिजो मल्लीको घटना घट्ने थिएन। तर अब प्रशासनले कुणाल प्रधान मात्रै लड्तरो केस होइन, यो त हात हतियारसँग गाडी पकडा परेको छ। अनि हामी चाहन्छौँ जन आन्दोलन पार्टी युवा एकाई कुणाल प्रधान संलग्न अन्य साथीहरू जो जो छन्, कल्प्रिटहरू जसले हिजो मल्लीमा गोली फायरिङ गर्ने काम गरे, ग्रामवासीमाथि कुटपिट गर्ने काम गरे, त्यहाँको वातावरणमा भय सिर्जना गर्ने काम गरे, कल्प्रिटहरूलाई, दोषीहरूलाई कडाभन्दा कडा कारवाहीसँगै कुनाल प्रधान अनि कतिपय साथीहरूलाई जसको हातबाट आर्म्सहरू पक्रा पर्यो, आर्म्स एक्टमा हालेको हुनुपर्छ। विनय तामाङजीले एउटा बयान जारी गर्नुभयो, घाइते पुरन मगर र हाम्रा पेम्बा तामाङलाई उहाँहरूले निजी खर्चमा, पार्टीको खर्चमा जुन ट्रिटमेन्ट दिन्छु भन्नुभयो त्यसलाई स्वागत छ। तर ट्रिटमेन्टले खालि हुँदैन, जुन क्षति भएको छ उहाँलाई कम्पन्सेट पनि गर्नुपर्छ घाइते परिवारलाई। पार्टीको पक्षबाट हुन्छ कि कल्प्रिटहरूको पक्षबाट उनीहरूको निजी सम्पत्तिबाट घाइतेहरूलाई चाहिँ कम्पन्सेट, क्षतिपूर्ति पनि दिएको हुनुपर्छ। यसलाई पनि विशेष गरी उहाँहरूले पहल चालेको हुनुपर्छ। अनि हामी चाहन्छौँ, हेर्नुहोस् युवा साथीहरू, आज यो जुन चाहिँ चलखेल छ, आज कुनाल प्रधानपछि जो जो मान्छेहरू छ जसले यस्तो काम गर्दैछ, स्पष्ट रूपमा हामी देख्दैछौँ दार्जिलिङ पहाडमा शिक्षित सभ्य अनि भोलिको दिनमा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन गर्छु भन्ने जुन युवा जमातहरू छ, युवा जमातहरूलाई यसरी कमिसनको खेलमा हालेर, ड्रगको दलदलमा हालेर, यो गोली गट्ठा बोक्ने बनाएर भोलिको दिनमा दार्जिलिङ पहाडमा हाम्रो गोर्खा जातिसँग रिलेटेड जुन गोर्खाल्यान्डको आन्दोलन छ त्यसलाई पनि विफल गर्ने एउटा ठुलो शक्ति पछिल्तिर छ, क्रियाशील छ साथीहरू। अनि हामी भन्न चाहन्छौँ यो चिज सोचौँ, बुझौँ, दूरदर्शी पाराले हेरौँ। भोलिको दिनमा यो क्षेत्रमा, कालेबुङमा, दार्जिलिङमा, यहाँ हाम्रो पहाडको लागि, गोर्खा जातिको लागि आन्दोलन गर्ने युवा साथीहरू, हामी यस्तो कुलत कुसङ्गतमा नफस्ने, सठिक बाटोमा आउँ भन्न चाहन्छु। अनि विशेष गरेर म यो पनि टेक राख्न चाहन्छु, मल्लीवासीहरूले हिजो मात्र 24 घन्टाको अल्टिमेटम दिएका छन् जिल्ला पुलिस प्रशासनलाई। हामी जिल्ला पुलिस प्रशासनलाई यहाँबाट विशेष आग्रह पनि गर्न चाहन्छु, यो केस चाहिँ लड्तोरो केस चाहिँ होइन, यो त लड्तोरो केस होइन। अब पुलिस प्रशासनले एकदमै स्पष्ट रूपमा यो केसमा छानबिन गरिदिया जाओस्। अनि गोर्खा जनमुक्ति मोर्चाका साथीहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, अन्य पोलिटिकल पार्टीका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। विशेष गरी हाइवेमा अहिले रेलवे सम्बन्धी जुन चाहिँ चलखेल छ, हिजोको चलखेल भन्नुपर्दाखेरि स्पष्ट रूपमा अब रेलवे परियोजनाबाट स्पष्ट रूपमा हाइवेका 24वटा गाउँहरू प्रभावित छन्। हिजो अस्ति मात्र 2 तारिकको दिन क्यालकाटा हाइकोर्टको जलपाइगुडी बेन्चले एउटा भर्डिक्ट बाहिर निकाल्यो। त्यसमा स्पष्ट रूपमा भनेको छ, ग्रामवासीहरूको अनुमति बिना, ग्रामवासीहरूको एनओसी बिना कुनै पनि फरेस्ट भिलेजमा चाहिँ काम गर्न पाइने छैन भनेर यो चाहिँ क्यालकाटा हाइकोर्टको डिसिजन थियो, डिसिजन हो। र अहिले म 23-24वटा गाउँको ग्रामवासीहरूले पहिला 2006 सालको के अरे वन अधिकार अधिनियम लागू गर, अनि त्यसपछि चाहिँ रेलवेमा हाम्रो विरोध छैन भन्दैछन् नि। रेलवे त राष्ट्रिय मुद्दा हो नि, राष्ट्रिय प्रोपर्टी हो, रेलवेमा कसैको विरोध छैन। तर 24वटा ग्रामवासीको मान्छेलाई चाहिँ जो 2006 सालमा भारतको संसदमा वन अधिकार अधिनियम पारित भयो, त्यसलाई लागू गरेर फरेस्ट भिलेजलाई रेभिन्यू भिलेजमा कन्भर्ट गरेर पर्जापट्टा दिएर चाहिँ त्यहाँ रेलवेको काम होस् भन्ने माग राख्दाखेरि आज फोर्सफुली यहाँबाट साङ्गठनिक हिसाबमा, पार्टीगत हिसाबमा मान्छे गएर मिटिङ गरेर जबरजस्ती रेलवेको काम गर्ने एउटा त्यो षड्यन्त्र पनि हुँदैछ। हामी त सुन्दैछौँ, हिजोको दिनमा यहाँबाट कतिपय राजनैतिक दलका साथीहरूले, यहाँबाट झगडा गर्ने साथीहरूले त रेलवेको काम गर्नुको लागि कतिवटा कम्पनीको मान्छे बोकेर हाइवे गएको थियो, रिपोर्ट आउँदैछ। कम्पनीको मान्छेलाई कसले खटाउँदैछ, यो पछिल्तिर को छ? र ग्रामवासीको एनओसी बिना, सहमति बिना चाहिँ त्यो क्षेत्रमा रेलवेको परियोजना गर्छु भन्ने चाहिँ यो चाहिँ विशेष रूपमा भारत सरकारले पार्लियामेन्टमा पारित गरेको वन अधिकार अधिनियमको यो अधिकारको अगेन्स्टमा पनि हो। हामीबाट आज हामीले युवा एकाइले हिजो मल्ली राष्ट्रिय राजमार्ग 10 मा भएको जुन एउटा असामाजिक घटना थियो त्यो विषय लिएर आज हामीले कालेबुङ जिल्लाका जिल्ला अधीक्षकको नाममा एउटा पत्र हामीले उहाँलाई यहाँ भेट गरेर यो दिएका छौँ। यो ज्ञापन आज हामीसँग छ। विशेष गरी जनआन्दोलन पार्टी युवा एकाई के भन्न चाहन्छ भने हिजो मल्लीमा गोर्खा जनमुक्ति मोर्चाको एउटा सभा विषय लिएर साङ्गठनिक सभा मल्लीमा चलिरहेको अवस्था थियो र त्यसमा जसरी कालिम्पोङ म्युनिसिपालिटीका वार्ड नम्बर 1 का कमिसनर कुनाल प्रधान अनि उनका साथीहरू गएर सभामा उपस्थित थिए र त्यति बेला हामीले खबरमा जान्न पायौँ, सुन्न पायौँ कि वार्ड कमिसनर जसले कमिसनर पद जस्तो एउटा योग्यता बोक्ने एउटा जनताको जन्म जितेर त्यो चौकीमा पुग्ने मान्छेले खुल्ला रूपमा त्यहाँ दुईजना मान्छे, हाम्रो इलाकाको दुईजना मान्छे, हाइवेको दुईजना युवाहरूलाई पेम्बा तामाङ अनि पुरन मगरलाई दिन दहाडा गोली फायरिङ गरेर दुईजनालाई घाइते बनाए। आज दुईजना घाइते अवस्थामा एकजना सिलगढीको नर्सिङ होममा अनि एकजना कालेबुङको जिल्ला अस्पतालमा उपचाराधीन छन्।